शिव हर हर गङ्गा जल निर्मल,
शिव हर हर गङ्गा जल निर्मल, हर हर गङ्गा जल निर्मल,
शिव हर हर। यो क्षणभङ्गुर, यो क्षणमै नाशवान रहेको शरीर छ। यो शरीर हामीले पाएका छौँ। यो शरीर पाएर हामीले बाँचुन्जेल केही न केही न सत्कर्म गर्नुपर्छ। भक्तजन, आखिर लान के लाइन्छ र? के भनेको छ रीतिले? त्यागेर लज्जा हरि नाम गाई, सम्झेर सत्कर्म चरित्रलाई, डाह र ईर्ष्या समय नली अति, पर्खिरहेछौँ सब कालको गति। हामी पनि त्यही कालको गतिलाई कुरिरहेका छौँ। त्यही भएर भन्न खोजेको भगवान कृष्णको नाम जप्न, राधाको नाम स्मरण गर्न, हरिको नाम स्मरण गर्न, नारायण भन्न, प्रणाम भन्न जिउहरू हामीसँग छ नि। सबैको हातमा मोबाइल फोन सबैसँग हुन्छ। हामी हलो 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 भन्छौँ, प्रणाम भनौँ, जय शम्भो भनौँ, भोलेनाथ भनौँ, नारायण भनौँ। उहाँको मुखारवृन्दबाट शिव महापुराण श्रवण गर्नुभयो। त्यहाँपछि म नेपाल महात्म्यको आज प्रारम्भ थालनीमा म उपस्थित भएँ। अब केही समय पश्चात आदरणीय दिज्यूको मुखारवृन्दबाट यहाँले भक्ति रसमा सरसपूर्ण श्रीमद् भागवत महापुराणको कथालाई श्रवण गर्न पाउनुहुनेछ। यो अहो भाग्य हो, बस्नुहोला। भोलिदेखि टन्नै भरिनुपर्छ पण्डाल, अथवा कुर्सी राखेर बस्नुपर्छ उता पछाडि, किनभने यो सौभाग्य बार बार मिल्दैन। त्यसमा पनि यो नेपाल खण्ड पाशुपत क्षेत्र, त्यसमा पनि शिवजीको प्रिय महिना श्रावण महिनामा हामीले यत्र ठुला यज्ञहरू अनुष्ठान गरेका छौँ। यो अनुष्ठान अनि त्यहाँपछि गइकन अब त्यहाँ पनि भगीरथ नाम गरेका राजा जानुभयो, गएर गङ्गाजीलाई भन्नुभयो, आमा हजुरलाई मेरो एउटा पुकार छ। के हो पुकार? ए आमा, हाम्रा पूर्वज 60,000 एउटै भस्म भएर डढेर म देहान्त भयो, तिनीहरूलाई स्वर्ग लैदिनु भयो। अनि लानु पर्यो भन्दा आमा खुसी होइन। भगीरथको प्रार्थनाबाट गङ्गाजी अनि भन्नुभयो, भगीरथ म आउन त आउँछु, ती पूर्व 60,000लाई स्वर्ग पनि पुर्याइदिन्छु, तर मेरो बेगलाई कसले थाम्देला? कसले भनेको? शिवजीले, गङ्गाजीले। अनि गङ्गाजीलाई भगीरथले शिवजीले थाम्नुहुन्छ भन्नुभयो। पक्का हो त? हो नि। यदि शिवजीले मेरो बेगलाई शिरमा थाप्न सक्नु भएन भने म सिधै रसातल भासिन्छु भन्दा आमा हजुर चिन्ता नलिबक्स्योस्, हजुरको बेगलाई थाम्न सक्ने अरू कुनै देवतामा सामर्थ्य छैन, भोले बाबा शिवजीले नै शिरमा थाम्नुहुन्छ। पक्का हो? पक्का हो। थाम्नु भएन भने रसातल भासिन्छु त म। आमा ढुक्क हुनुहोस् न मेरो वचन। त्यहाँपछि गङ्गाजी भगीरथको साथमा सवारी हुनुभयो। त्यहाँ गङ्गा पवित्र हुनुहुन्छ। गङ्गाजीको ध्यान, गङ्गा गङ्गेति यो ब्रूयात प्राणकण्ठं गतैरपि मृत्यो विष्णु परम याति न पुनर्जायते भुवि। बिहान उठेर गङ्गा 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 गङ्गाजीको नाम स्मरण गरौँ, बागमती आमाको अथवा कौशिकी कालिन्दी आदि गङ्गाजीको नाम जपौँ, त्यसमा पवित्र हुन्छ। त्यसै कारणले अनि गङ्गाजी आउनुभयो। आइसकेपछि सगर राजाका 60,000लाई के गर्नुभयो? स्वर्ग लैदिनु भयो गङ्गाले। त्यहाँपछि त्यही गङ्गाजीको बेगलाई शिवजी भोले बाबाले शिरमा थापेको हुनाले अहिलेसम्म पनि शिवजीको शिरमा गङ्गाजीको वास भएको हुनाले हामीले शिवालयमा अर्थात् घरमा रुद्राभिषेक गर्दा शिवजीको शिवलिङ्गमाथि जलधाराबाट जल खसाल्छौँ। किन? शिवजीको शिरमा गङ्गाजीको वास छ। बुझ्नु भएन? शिवशङ्कर भोलेनाथको। त्यसै गङ्गाजी पवित्र हुनुहुन्छ। शिव हर हर गङ्गा जल निर्मल, शिव हर हर गङ्गा जल निर्मल, शिव हर हर गङ्गा जल निर्मल,
शिव हर हर गङ्गा जल निर्मल, हर हर गङ्गा जल निर्मल,
शिव हर हर। अब के गर्नु? एक सुरले मन्त्र पढ्दै गएको मन्त्र बिर्सिएपछि अब तनाव भयो कि भन?
अब घरमा जाउँ, मन्त्र छैन। अब फेरि गुरुको घरमा पुरा मन्त्र लिएर आउँदा बुढी जिउँदिरहन्न, बुढी गइहाल्थ्यो भन्ने चिन्ता भयो। अनि यसो विचार गर्दै हुनुहुन्थ्यो महाराज। एकछिनपछि मन्त्र सम्झनु भएछ। के सम्झनु भएछ भन्दाखेरिमा हुबाउ एउटै, एकदम ध्यान दिनु होला है बुवा आमाहरूले। श्राद्ध गर्ने मान्छेहरूले पुरै त भन्दै ठिक लाउनुपर्छ। ल है गुरु, गडबड होला, बिस्तारै बिस्तारै पढ्नुहोस्। एउटा वचन खुस्कियो भने त्यसको फल विपरीत हुन्छ। त्यसै कारणले अब के भयो त्यो? ऐ भार्याम रक्षित भैरवी भन्ने मन्त्र दिनुभएको थियो गुरुले। अब ठेस लाग्यो, बिर्से, पछि सम्झिँदा सबै मन्त्र एउटै सम्झे, तर बिचमा एउटा अक्षर गडबडी भयो। कुन गडबडी भयो होला हजुरहरूलाई थाहा छ त? भार्याम रक्षतु भैरवी दिनुभएको थियो, हुबाउ सबै एउटै छ है। र भन्नुपर्ने अक्षर त्यहाँबाट बाहिरियो, र भन्नुपर्ने ठाउँमा कुन आयो? भ। भ आयो कि आएन? अहिले के थियो? र थियो, अब भ भयो। अहिले श्लोक के थियो? भार्याम रक्षतु भैरवी भन्ने थियो। अब श्लोक के बन्यो? भार्याम भक्षतु भैरवी। ल नारायण भैरवी भन। अब बाहुन के भन्न थाले ब्राह्मण? भार्याम भक्षतु भैरवी, भार्याम भक्षतु भैरवी, भार्याम भक्षतु भैरवी। हाँसो नि उठ्छ, अन्त्यमा मजा लाग्छ हो। भन्दै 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 घरमा गए, भार्याम भक्षतु भैरवी, भार्याम भक्षतु भैरवी। घरमा गए, पत्नी तिमी चिन्ता नल्याऊ, मैले सञ्जीवनी बुटी समानको औषधि लिएर आएको छु। यो मन्त्रलाई बारम्बार पढ्दै पढ्दै पुग्छ, तिमीलाई विश्वास हुन्छ, प्यारी नरौ, चिन्ता नल्याऊ, भगवान भरोसा म छँदैछु नि। हेर्नुहोस् माया प्रेम आनन्द आयो। आउन त अनि मन्त्र पढेर फुक्न लागे। के भन्छन्? सञ्जीवनी बुटी समानको मन्त्र भनेका थिए, फुक्न लागे। भार्याम भक्षेतु भैरवी फू फू गर्छन् बुढा त। फेरि दोहोऱ्याएर भार्याम भक्षेतु भैरवी फू फू गर्छन्। फेरि भार्याम भक्षेतु फू फू गर्दै मन्त्र पढ्दै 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 फुक्दै जाँदा ब्राह्मणीलाई मस्तै निन्द्रा लागेछ। बाहुनी त मजाले गर्ने निदाइछन्। निदाएपछि ब्राह्मणलाई के भान भएछ? ल हेर्नुहोस् त, कहाँको भूत प्रेत पिचास मरुदगण के के लागेछन्। मैले मन्त्र पढेर फुक्दा मन्त्रको शक्तिले बुढी त मजाले निधाई, एकछिन पछि त उठिहाल्छ बुढा भनेर बोलाउँदै भनेर मक्ख परेको राजन नारायण हरि नै भइहाल्यो। के भयो? भार्याम रक्षेतु भैरवी भनेर फुकेको भए मेरो पत्नीको रक्षा होस् भैरवी देवी भन्ने अर्थ लाग्थ्यो। भार्याम भक्षेतु भैरवी भन्न साथ अर्थ के लाग्यो राजन? मेरी श्रीमतीलाई अहिले नै खाइदिनु। भक्षित हुने खानु हो कि मऱ्यो हो। यसको सात्विक अर्थ के हो? मैले पितृको कुरा भएर यो जोडेको हुँ क्या। तर पितृकर्म गर्दाखेरि वचनको ख्याल गर्नुपर्छ, शब्दको ख्याल गर्नुपर्छ। एउटा शब्द चिप्लियो भने बर्बादै हुन्छ। तर पितृलाई वचन देउतालाई बोलो पशुपतिनाथ भगवानको। तर हामी पशुपतिनाथको प्राङ्गणमा छौँ, पाशुपति क्षेत्र नामै कति पवित्र छ हेर्नुहोस् त। त्यसै कारणले हामीले यो श्रावणी मेला, श्रावण महिना, शिव प्रिय जलधारा, शिवजीलाई प्रिय जलको धारा छ। शिव महापुराणमा पनि यो प्रसङ्ग आइहाल्छ। हाम्रा पुराणहरू लगभग उस्तै छन्। ध्यान गरेको प्रसङ्ग हामीले नेपाल महात्म्यमा श्रवण गर्न पाउँछौँ। र त्यहाँपछि यतापट्टि गइकन हाम्रो अब किराँतेश्वर, यहाँ त पुण्यभूमि, यति पुण्यदायक क्षेत्र हो। यहाँको कण कण माटो माटोमा भगवानको वास भक्त सज्जन। त्यही यस्ता यज्ञमा, यस्तो जुन अनुष्ठानमा हामी छुट्यौँ भने त हामी भोलि श्रावणको 31 गतेपछि त हामीलाई पश्चाताप पनि लाग्न सक्छ। त्यही भएर यो जीवनको ठेगान छैन, यो क्षणभङ्गुर, यो क्षणमै नाशवान रहेको शरीर छ। यो शरीर हामीले पाएका छौँ। यो शरीर पाएर हामीले बाँचुन्जेल केही न केही न सत्कर्म गर्नुपर्छ भक्तजन। आखिर लान के लाइन्छ र? के भनेको छ रीतिले? त्यागेर लज्जा हरिनाम गाई, सम्झेर सत्कर्म चरित्रलाई, डाह र ईर्ष्या समय नली अति, पर्खिरहेछौँ समकालको गति। हामी पनि त्यही कालको गतिलाई कुरिरहेका छौँ। त्यही भएर भन्न खोजेको भगवान कृष्णको नाम जप्न, राधाको नाम स्मरण गर्न, हरिको नाम स्मरण गर्न, नारायण भन्न, प्रणाम भन्न जिउरो हामीसँग छ नि।
सबैको हातमा मोबाइल फोन सब पैसा हुन्छ। हामी हलो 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 भन्छौँ, प्रणाम भनौँ, जय शम्भो भनौँ, भोलेनाथ भनौँ, नारायण भनौँ। अन्तस्करण पवित्र भगवानको नाम जप्ने बानी पनि लाग्छ। तर भगवानले हामीलाई एउटा नियम राखिदिनु भएको छ, बिहान उठेर आफ्नै हात हेर्ने नियम छैन। कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले तु गोविन्द, प्रभाते कर दर्शनम। आफ्नै हात हेर्दा भगवानको दर्शन प्राप्त हुन्छ। त्यही भएर चाहिँ भगवानको प्रिय चिन्ह शङ्ख चक्र, हाम्रो प्रत्येक औँलामा शङ्ख चक्रको चिन्ह अङ्कित छ। पर्यो नि, भगवान नारायणको नाम स्मरण गर्नुपर्छ, कृष्णको नाम, अच्युतको नाम, गोविन्दको नाम, दामोदरको नाम, केशी सुदनको नाम स्मरण गर्नुपर्छ। यो सौभाग्यले श्रावण महिनामा हामीले धेरै पुराणहरू यस पण्डालभित्र हामीले श्रवण गर्छौँ। यहाँले बिहान हाम्रो आदरणीय देवकोटा गुरुज्यूको मुखारवृन्दबाट रामायण सुमधुर रूपमा यहाँले श्रवण गर्नुभयो। त्यहाँपछि हाम्रो नेत्र पराजुली विशिष्ट गुरु हाम्रो विद्वान हुनुहुन्छ, उहाँको मुखारवृन्दबाट शिव महापुराण श्रवण गर्नुभयो। त्यहाँपछि म नेपाल महात्म्यको आज प्रारम्भ थालनीमा म उपस्थित भएँ। अब केही समय पश्चात आदरणीय दिज्यूको मुखारवृन्दबाट यहाँले भक्ति रसमा सरसपूर्ण श्रीमद् भागवत महापुराणको कथालाई श्रवण गर्न पाउनुहुनेछ। यो अहो भाग्य हो, बस्नुहोला। भोलिदेखि टन्नै भरिनुपर्छ पण्डाल, अथवा कुर्सी राखेर बस्नुपर्छ उता पछाडि, किनभने यो सौभाग्य बार बार मिल्दैन। त्यसमा पनि यो नेपाल खण्ड पाशुपत क्षेत्र, त्यसमा पनि शिवजीको प्रिय महिना श्रावण महिनामा हामीले यत्र ठुला यज्ञहरू अनुष्ठान गरेका छौँ। यो अनुष्ठानमा सहभागी हुन पाएका छौँ। त्यसै कारणले पाशुपति क्षेत्र देवघाट धाम देवताहरूले सधैँ स्नान गर्ने भूमि हो। देवघाट नजिकको तीर्थ हेला भने चाहिँ कतिलाई त नजिकको तीर्थ हेला हुन्छ, तर होइन, यो देवभूमिमा गइकन देवभूमि हो। हे राजन, अब शौनक आदि ऋषिलाई बताउनु भएको छ सुतजीले, जहाँ गइकन अब स्कन्द र उतापट्टि गई कार्तिक स्वामीको बिचमा संवाद हुन्छ। केमा भन्दा हिमावत खण्डको यो नेपाल महात्म्य सबभन्दा उत्तम कथा रहेको छ। त्यसै कारण भक्त सज्जन, हामीले यो प्रारम्भ आजको थालनी प्रारम्भ कथालाई श्रवण गर्दैछौँ। त्यसै कारणले अब कति छन् त यहाँ भन्दाखेरि।